हामी इसाईहरूले हर्क साम्पाङबाट सिक्ने बेला आएको छ।
करेक्ट भन्नुभयो हो त।
बेला बेला मण्डलीमा बोलाएर उहाँलाई पनि बोल्नु लाउनु
अनि
हजुर, मलाई लाग्छ धरानको मान्छेले उहाँलाई चुने, धरान उहाँलाई सुम्पिदिए, धरान उहाँले बनाउनु भयो।
पर्ने छ।
यदि सारा नेपालले उहाँलाई नेपाल जिम्मा दियो भने पक्कै नेपाल बनाउनुहुन्छ।
ओहो, वचन दिनुहुन्छ
म चाहिँ श्रम गर्नु भ्याउँदिनँ, त्यो पुल बनाउँदा चाहिँ म पनि सहयोग गर्छु, तर म चाहिँ दानबाट गर्छु अलिकति।
दान मतलब पक्कै पनि यो भिडियो मार्फत तपाईँले वचन दिनुभएको।
हजुर, अलिकति दान दिएको मैले त। अब त म मेरो श्रीमती हामी दुईजना मिलेर चाहिँ
ल फेरि आजको यो हाम्रो गन्थन भनौँ एउटा गफगाफमा उहाँले वचन दिनुभएको छ र सत्य बाटो अनलाइन मार्फत म श्याम गुरुङ पनि त्यहाँ जाने वचन दिएको छु। पक्कै पनि जहाँ काम सुरु भएपछि म जाने नै छु र हाम्रो सुबास सुब्बा दाजु र भाउजू लोइसले पनि दुईजनाको तर्फबाट त्यहाँ स्वेच्छाले उहाँले सहयोग गर्ने वचन दिनुभएको छ। दाजुलाई धन्यवाद है, यो मनको
हुन्छ हुन्छ,
अति सराहनीय कुरा हो यो।
लागि त यो।
हुन्छ।
अनि तपाईँले क्रिस्चियनबाट क्रिस्चियनलाई सपोर्ट त गर्नुपर्ने होइन र?
यस्तो नि त, क्रिस्चियनलाई सपोर्ट गर्नु पर्ने मैले गर्छु, नगर्ने होइन। अब यति धेरै आफ्नो आफ्नो घर घरमा पार्टी खोला उठेको छ, अब मलाई त शङ्का लाग्यो, आफ्नो घरकै उसको घरकै बुढीले उसलाई भोट दिन्छ कि दिँदैन।
जय मसीह, नमस्कार सबैजनालाई स्वागत छ। विशेष व्यक्तित्वहरू हुनुहुन्छ दुईजना, हाम्रो आदरणीय सुबास सुब्बा लिम्बू दाजु र हाम्रो आदरणीय माधब उपाध्य दाजु हुनुहुन्छ। हामी थोरै भेटघाटमा केही कुराकानीहरू गर्नेछौँ। अहिलेको माहौल छ चुनावीको, यसै विषयलाई लिएर म कुरा गर्नेछु। किनभने हाम्रो सुबास सुब्बा लिम्बू दाजु क्रिस्चियन जगतबाट, विशेष गरी त एलसदाई नेपाल झुन्डबाट धेरै नै व्यथिति र बेसङ्गतिको बारेमा आवाज उठाउँदै आइरहनु भएको र सावधानीको लागि बोल्दै आइरहनु भएको व्यक्ति हुनुहुन्छ। जय मसीह दुवै दाजुलाई जय मसीह। हाम्रो क्रिस्चियनहरू पनि धेरैजना समानुपातिकमा प्रत्यक्षमा उठ्नु भएको होला होइन?
क्रिस्चियनहरू चाहिँ एक भएर एउटा पार्टी खोलेर नेपालमा है 77 जिल्लामा एउटा पार्टी खोलेर उठेको भए अहिलेको उठ्दै गरेका जति जति हुनुहुन्छ नि उहाँहरू पछाडि पर्थे 100% त्यो चाहिँ।
हजुर,
अब यति धेरै आफ्नो आफ्नो घर घरमा पार्टी खोलेर उठेको छ, अब मलाई त शङ्का लाग्यो, आफ्नो घरकै उसको घरकै बुढीले उसलाई भोट दिन्छ कि दिँदैन, शङ्का लाग्यो, कसलाई सघाउनु अब उसको आफ्नै बुढीले उसलाई भोट दिन्छ कि दिँदैन।
आफ्नै बुढीले देला कि नदेला भन्ने शङ्का भएछ तपाईँलाई।
अब यस्तो व्यक्तित्वलाई भोट दिनुहोस् तपाईँले, जसले केही गर्नु सक्छ देशमा। मुखमा त पड्का त हुँदैन नि, गर्नु सक्ने मान्छेलाई दिनु पर्यो, जसका एजेन्डा छ, गर्नु सक्छ, गरेर देखाएको छ, जो मरिमरि खटेको छ, उसलाई चाहिँ दिनुहोस् भन्न चाहन्छु म चाहिँ। म नाम तोकेर यसलाई दिनु उसलाई दिनु भन्दिनँ, किनभने अब विगत दिनहरूमा हामीले भोट दियौँ, मैले पनि दिएँ, खेर गयो। तर त्यो भोटमा जितेर त्यो मानिसहरूले आफ्नो भुँडी र आफ्नो भुँडी मात्रै स्याहारे, आफ्नो बुढी र भुँडी मात्रै स्याहारे, बुझ्नु भएन? विगत दिनमा हामीले नेताहरू धेरै चुन्यौँ, तर कसैले देश बनाएन नि, आफ्नो बुढी बनायो, भुँडी बनायो। त्यो भुँडी र बुढी कहिले कसरी बनाएछ भन्ने चाहिँ जेनजीको आन्दोलनले देखाइदिइहाल्यो। देशको ढुकुटी सबै लगेर कहाँ लुकाएछ, घरभरि लुकाएर आएछ। लाज सरम नभएकोहरू, लाज सरम नभएको त तिनीहरू आफ्नो कमाइ छैन, देशको ढुकुटी अर्काको पैसाहरू, विदेशको पैसाहरू, जनताको लुटेको पैसाहरू सबै घरभरि लुकाएर राखेको रहेछ। अनि त्यस्तोलाई फेरि दिनुहुन्छ भोट?
हो नि।
त्यस्तो मान्छेलाई फेरि जानी जानी भोट दिनु भने त गु खानु बराबर हो नि त।
अनि यस्तो लाग्दैन दाजु, अब तपाईँको यो भिडियो हेरेर त हाम्रो क्रिस्चियन समुदायभित्र तपाईँबाट धेरै आश गरेका छन्, पक्कै पनि सपोर्ट मिल्छ होला भनेर। अनि तपाईँले क्रिस्चियनबाट क्रिस्चियनलाई सपोर्ट त गर्नुपर्ने होइन र?
हुन्छ यस्तो नि त, क्रिस्चियनलाई सपोर्ट गर्नु पर्ने मैले गर्छु, नगर्ने होइन। क्रिस्चियनको सपोर्टमा उठ्ने नै हो भनेदेखिलाई त एउटा चिन्ह राखेर उठिदिएको भए सारा क्रिस्चियनले बाध्यता पर्थ्यो नि त। हाम्रो क्रिस्चियनको तर्फबाट उठ्ने यही मात्रै हाल्नै पर्छ भन्ने हो। करिब 30 लाख 40 लाख क्रिस्चियन छ, 30 लाख 40 लाख भोट आउनु भनेको त कहाँ पुगे पुगे नि।
हजुर, 25-30 हजार मात्रै आइदियो भने त यहाँ होइन सरकारसम्म पुग्ने।
क्रिस्चियनको एउटा मजबुत पार्टी सङ्गठन स्थापना हुन्थ्यो।
हजुर,
अब यहाँ के भयो भने घमण्ड बढी भयो, लालसा बढी भयो, अनि क्रिस्चियनले घर घरमा पार्टी खोलेको छ। अब कुन पार्टीलाई हालिदिनु, सबै जयमसी गर्दै आउँछ।
हाम्रो आदरणीय दाजु माधव दाजु पनि इन्डियाबाट ठ्याक्कै यहाँ आउनु भएको रहेछ। आज भेट भयो हाम्रो है। एउटा नेपाली भएको हैसियतले पनि अलिकति त यो विषयमा होइन बोल्नु पनि पर्ने हुन्छ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ नेपालको राजनीति, अहिलेको माहौलहरू, केही छ कुरा दाजु तपाईँबाट?
इन्डियामा बस्ने इन्डियन नेपाली भएको कारणले नेपालको विषयमा बोलिरहनु पर्ने साह्रै आवश्यकता त देख्दिनँ।
नेपाली भएको हैसियतले चाहिँ भन्नुहोस्
नेपाली भएको हैसियतले चाहिँ केही बोलौँ बोलौँ जस्तो लाग्छ,
ल न, के छ भनेर राखिदिनु न दाजु।
किनभने नेपाली भनेको कुरा यस्तो हो जसले चाहिँ सारा संसारमा एउटा प्रसिद्धि कमाएको छ।
बोल्नु न, के बोल्नु,
एक हो भन्ने कुरा सबैले देख्दछ, सबैको एउटै स्वर भनेर।
हजुर,
तर अहिले वर्तमान यो राजनीतिक परिप्रेक्ष्यलाई देखेर म धेरै निराश भएको छु। किनभने यहाँ जुन जसरी पार्टीहरू स्थापना भइरहेको छ, देखा परिरहेको छ, भविष्य साह्रै राम्रो छैन। यस कारणले हामी सबै एउटै मनको भएर देशको उन्नति चाहने भन्दा आफ्नो भविष्य, आफ्नो सन्तान कसरी अगाडि सर्छ, आफ्नो भविष्यलाई, सन्तानको भविष्यलाई उनीहरूले नेताहरूले बेसी सोचेका छन्, देशको नभएर आफ्नै आफ्नै
देशको भन्दा पनि देश र जनताको छैन, आफ्नै बुढीको, सुभाष दाइले भन्नुभयो जस्तै बुढी
बुढी र बुढीको
बस बुढी र भुँडीको उहाँले भन्नुभयो जस्तै
र भुँडीको मात्रै खालि सोचमा छन् यहाँको नेताहरू है, तपाईँको बुझाइमा पनि
आफ्नै मात्रै सोचेको छ।
एकदम एकदमै
यहाँको नेताले चाहिँ त्यस्तै मात्रै सोचेको।
दुःख लाग्दो कुरा यो पनि।
यो दुःख, यो देखेर मानिसहरू नेपालका नेपालीहरूलाई तौलिरहेका छन्। यस्तो अवस्थामा चाहिँ नेपालीहरूले अब के गर्छन्, देशलाई कस्तो ठाउँमा लगेर के अरे पुर्याउने हुन्, कुन अवस्थामा पुगेर नेपाल टुङ्गिएला भनेर मानिसहरू यतिखेर हेरिरहेका छन्।
अनि सुभाष दाजु, अब तपाईँको फेसबुक वालमा तपाईँलाई फलो गर्नेहरूले त धेरैले हेरिराख्नु भएको छ, मलाई पनि सोध्ने गर्छन्, तपाईँले खालि श्रम संस्कृति पार्टी जुन हाम्रो हर्क साम्पाङ हुनुहुन्छ अध्यक्ष होइन, उहाँको पोस्टहरूलाई, उहाँको बारेको भिडियोहरू बेसरी नै सेयर गर्नुहुन्छ, गरिराख्नु भएको हामीले पाउँछौँ। तपाईँलाई चाहिँ हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ दाजु?
हर्क साम्पाङ चाहिँ खुर्सानीहरूमध्ये खुर्सानी हुन्छ नि, पिरो खुर्सानी, डल्ले खुर्सानी, लाम्चे खुर्सानी अनि जिरे खुर्सानी।
जाने जिरे खुर्सानी।
हर्क साम्पाङ चाहिँ मलाई जिरे खुर्सानी जस्तो लाग्यो। रापिलो छ, पिरोमा पिरो छ, जर्को बोल्दो रहेछ, तर जसको मनमा पाप हुँदैन ऊ ठाडो बोल्छ। बेङ्गा लाउन म्याउ म्याउ आउँदैन, ठाडो बोल्छ, तर मनमा पाप हुँदैन बुझ्नु। तर ऊ चाहिँ जिरे खुर्सानी जस्तो लाग्यो, गर्छै गर्छ, गरेर देखाउने, झुन्डेर हुन्छ कि मरेर हुन्छ, त्यो चाहिँ अलिकति मलाई उनमा देखेँ। हर्क साम्पाङ चाहिँ मैले जिरे खुर्सानीसँग तुलना गरेँ। अब मैले तपाईँले भने जस्तै अब हर्क साम्पाङको पोस्टहरू तपाईँले सेयर गरिरहनु भएको देखेँ भने हर्क साम्पाङ मात्रै होइन, सबै नेताहरूको आइरहन्थ्यो थियो। तर एउटा पोस्ट आउँदा त्यसले चाहिँ साह्रो मन छोयो क्या मेरो। त्यो तुइनमा एउटा नानी दार्चुलामा पुल पनि रहेनछ, अब त्यो तुइनमा तर्दै गरेको देख्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा प्रण गर्यो भन्नाले प्रमिस गरेको छ हर्क साम्पाङले, मैले जिते पनि नजिते पनि त्यो ठाउँमा गएर चाहिँ म पुल बनाइदिन्छु, श्रमदानबाटै गर्छु भन्दा चाहिँ यस्तो लाग्यो।
त्यही त दाजु, फुल बनाइदिने चुनावपछि श्रमदानबाटै गर्छु भन्नु
त्यो नानी बिचरा अब लड्छ कि मर्छ थाहा छैन होइन, तर अब म जिते पनि नजिते पनि मलाई जनताले भोट दियोस् नदियोस् मतलब छैन, तर म त्यो चाहिँ मेरो श्रमदानबाटै गर्छु। अब यस्तो गरिदिन्छु भन्ने मान्छेहरूलाई चाहिँ हामीले गर्नु दिनुपर्छ।
पोस्ट गर्नुभएको छ।
अनि त्यो चाहिँ श्रमदानसँग गर्छु भन्दा चाहिँ म पनि त्यो श्रमदान गरेको बेलामा चाहिँ म पनि त्यो पुल बनाउँदा चाहिँ म पनि सहयोग गर्छु भने मलाई पनि यो कस्तो भने एउटा जिज्ञासा आएको छ।
ल अब मैले पनि पोस्ट गरेको छु फेसबुकमा, त्यहाँ श्रमदानको लागि चाहिँ म पनि एकदम जाँदैछु, वचनै दिइहालेको छु।
र
तपाईँले पनि त्यहाँ श्रमदान भयो थालेपछि सहयोग गर्ने वचन दिनुहुन्छ,
म चाहिँ श्रम गर्नु भ्याउँदिनँ, म चाहिँ दानबाट गर्छु अलिकति।
दान मतलब पक्कै पनि यो भिडियो मार्फत तपाईँले वचन दिनुभएको।
हजुर, अलिकति दान दिएको मैले त, अब त सबैलाई गर्दै आएकै त हो।
ल एकदमै खुसीको कुरा दाजु यो तपाईँले
एकचोटि अब त्यो नानीले चाहिँ पुलमा हिँडेर के अरे अब स्कुल जान पाओस् हुन भन्ने हो भने त डोल्पा, दार्चुला, रोल्पाहरू त झन् धनी जिल्ला हो, त्यहाँ यार्सा गुम्बा फल्छ, किलोको 30 लाख 40 लाख पर्ने यार्सा गुम्बाहरू दार्चुलामा फल्छ।
हो
दार्चुलाको यार्सा गुम्बा हामी किन्छौँ यहाँनिर, तर 1 किलो 2 किलो त गाउँको मान्छेले आधी आधी किलो मिलेको भए पनि आफै बनाउनु सक्ने हो। अब बुद्धि नआएको कि लोभ लागेको अब त्यो त जान्दिनँ। त्यहाँ पनि वडा अध्यक्षहरू त थिए, त्यो किन नगरेको, त्यतिकै हिँड्नु खोजेको कि अब बा सरकारी बजेट माग्दै पचाएर खायो कि पहिलाकोले जान्दैनौँ। तर अब चाहिँ त्यो ठाउँमा हर्क साम्पाङ आउँदै रहेछ, त्यसो भन्दा चाहिँ म पनि श्रमदान चाहिँ गर्नुहोस्, दान चाहिँ म पनि गर्छु है।
ल धेरै राम्रो, विशेष गरी आजका
म मेरो श्रीमती हामी दुईजना मिलेर चाहिँ हामीले पनि दान गर्छौँ।
ल दाजु र भाउजूको तर्फबाट आजको यो हाम्रो गन्थन भनौँ एउटा गफ गाफमा उहाँले वचन दिनुभएको छ र सत्य बाटो अनलाइन मार्फत म श्याम गुरुङ पनि त्यहाँ जाने वचन दिएको छु। पक्कै पनि जहाँ काम सुरु भएपछि म जाने नै छु र हाम्रो सुबास सुब्बा दाजु र भाउजू लोइसले पनि दुईजनाको तर्फबाट त्यहाँ स्वेच्छाले अझ चिठी लेखेर रसिद काटेर यति उति होइन, स्वेच्छाले दान भेटी स्वरूप उहाँले सहयोग गर्ने वचन दिनुभएको छ। दाजुलाई धन्यवाद है, यो मनको
हुन्छ हुन्छ,
अति सराहनीय कुरा हो यो।
लागि छ, यो एकदम राम्रो मन राम्रो कुरा छ, हामी सम्मान गर्नुपर्छ। हर्क साम्पाङमाथि तपाईँलाई विश्वास छ? देश बनाउँछ, देशप्रति देशप्रेमी छ जस्तो लाग्छ?
अलिकति अलिकति गर्छ कि जस्तो, किन धरान बनाएर देखाइदियो नि त।
त्यो
45 किलोमिटर भनेको सानो हो, 45 किलोमिटरबाट पानी त्यो पनि आफै लागि परेर, हुकुम गरेर होइन, अर्काको पैसामा पनि होइन, नगरपालिकाको पैसामा पनि छैन, बरु जनतालाई लग्यो साथ दिए, जनताले पनि विश्वास गरे नि त, उनीहरूले आफै खटिरहेछ, पहिला त पत्याएको थिएन होला, गऱ्यो सबै लाग्यो त ल्याइदियो त पानी।
पैसा नगरपालिकाको पैसा खर्च गरेकै छैन, सहयोग मागे ल है गर्नुहोस् है भने। हजुर,
अनि संस्कृति 98 दिन 3 महिना भनौँ न, पानी ल्याइदिएर खुवाइदिरहेछ अहिले धरानलाई हो।
98 दिनमा ल्याइदिएको।
त्यसपछि अर्को चाहिँ संस्कृति के अरे संस्कृति पार्क बनाइदिएको छ।
श्रम संस्कृति पार्क पनि त्यहाँ भिड लागिरहेछन् मान्छे,
अब धरानको अहिले धरानको घुम्ने ठाउँ के हो त भन्दाखेरि अहिले एक नम्बरमा त्यो आइदियो, कमसेकम धरानलाई मान्छेले पहिचान
महिनामा लाखौँ लाख आइरहेछ नि त्यहाँ टिकटबाट पनि।
त भयो।
हो नि, हो नि।
यसो हेर्दा चाहिँ गर्दो रहेछ भन्ने देख्यो कि गर्दो रहेछ,
अब श्रम गरेर वर्ल्ड रेकर्डमा नामै लेखाइसकेका छन् होइन, जुन चानचुने कुरा होइन।
मलाई लाग्छ धरानको मान्छेले उहाँलाई चुने, धरान उहाँलाई सुम्पिदिए, धरान उहाँले बनाउनु भयो। यदि सारा नेपालले यदि उहाँलाई नेपाल जिम्मा दियो भने पक्कै नेपाल बनाउनुहुन्छ।
ओहो, पोइन्ट कुरा गर्नुभयो,
बनाउँछ जस्तो लाग्छ।
मलाई लाग्छ उहाँलाई त्यतिमाथि त्यति भरोसा लाग्छ उहाँ।
त्यति माथि छ है।
हाम्रो विगत दिनमा मेलम्ची त त्यति टाढो होइन नि त, अहिलेसम्म पानी ल्याउनु सकेको छैन।
हजुर हजुर,
सुन्नमा आएको छ 55-60 अरब सिधाइसकेको छ नेताले खाएर, खै त अन्त एउटाले पानी जहाज ल्याउँछ भनेर डुलिरहेछ पानी जहाज, अर्कोले ट्रेन ल्याउँछु भनेर घुमाइरहेछ।
हो नि, हो नि, हो नि।
मुखले मात्रै नेता, कर्मको छैन। उनीहरू चाहिँ आफ्नो भुँडी र बुढी भन्ने मात्रै। त्यसरी जानी जानी त्यस्तो नेतालाई फेरि भोट दिएर जिताउनु भने चाहिँ गु चाट्नु हो, गु खानु। म चाहिँ त्यही भन्छु, गर्ने मान्छेलाई दिनुहोस्, जातलाई नहेर्नुहोस्, रङ्ग नहेर्नुहोस्, नागरिक नेपाली नागरिक हेरेर गर्ने मान्छेले दियो भने चाहिँ गरेर देखाउँछ कि जस्तो लाग्छ मलाई पनि एकदम
नेपाली नागरिक हुनुहुन्छ उहाँ।
हाम्रो माधव दाजुको भनाइ चाहिँ साह्रै चोटिलो लाग्यो मलाई।
ठिकै हो होइन।
धरान बनाउने सक्ने व्यक्तिले नेपाल सुम्पति पनि त बनाउँछ नि त होइन र?
अनि अहिले चुनौती पनि त दिएको छ नि, म बनाउँछु, यदि बनाउनु सकिनँ भने देशको नागरिकता छोडेर जान्छु, नागरिकता च्यातेर जान्छु
एकदम एकदम हो, त्यो पनि भन्नुभएको छ।
हजुर, उहाँलाई त्यो निश्चयता छ।
होइन, म देशै छोडेर जान्छु भनेपछि चाहिँ त्यत्रो डरलाग्दो निश्चयता छ नि त। म गर्नु सकिनँ, यता 1 रुपियाँ पनि भ्रष्टाचार गरेँ भने म देशको नागरिकता च्यातेर जान्छु, त्यस्तो भन्नलाई किन नदिने?
हो नि, गऱ्यो भने च्यातेर देशै छोड्छु, मलाई धरानको भानुचोकमा खम्बामा रुखमा बाँधेर मलाई चप्पलै चप्पल जुत्तै जुत्ताले हान्नु नि त भन्नुभएको छ, जसले पायो त्यो त भन्न सक्दैन नि।
त्यो चाहिँ सक्दैन,
अनि
आजसम्म त्यस्तो नेता, त्यस्तो भन्ने नेता हामीले भेटेकै छैनौँ, देखेकै छैनौँ नेपालमा।
हो हो, अब यो पालिको चुनावी माहौलमा हेऱ्यो भने अरू नेताहरू पुरा वरिपरि पुरा पुलिसको सेक्युरिटी लाएर राखेर बडीगार्ड लिएर गाडीमा घुइँकी घुइँकेर हिँडेछन्, तर हर्क साम्पाङ बिचरा हिँडिरहेका छन्।
छैन, त्यस्तो छैन। अर्को चाहिँ अर्को खालको नेताहरू चाहिँ मैले के देखेँ नि, आफू हार्छ भन्ने डरले,
हजुर,
अब 100% जित्नु त जित्दैन उसले, हार्छ भन्ने डरले के भइरहेछ भने चुनाव नै घोटाला गरेर हुन नदिने कि भन्ने पनि लागिरहेछ है।
त्यो त हाम्रो झापाको दुर्गा प्रसाईले भनिराख्नु भएको छ त, खुल्लम खुल्ला चुनौती पो दिइराख्नु भएको छ त होइन।
त्यो चाहिँ होइन, त्यो चाहिँ म चुनाव यहीँबाट भन्छु, ऊ सरासर हार्छ। यदि ऊ बाउको छोरा हो भने, साँच्चो नेपाली नागरिक हो भने चुनेर लडेर देखाउ न, किन बिचरा घोटाला गर्नु त्यहाँनिर गएर?
चुनाव हुनै दिन्न, हुनै दिँदैनौ भनेर।
त्यो चाहिँ हरुवाले, त्यो हरुवाले भन्छु, अहिले पहिला हारेको होइन कि पछि हार्ने, अहिले हरुवाले भनेको, अहिले नै, अहिलेदेखि ऊ कन्फर्म 100% हार्यो। अब त्यहाँदेखि म चुनाव हुने दिन जसले भन्छ नि त्यो हरुवा हो त्यो, त्यस्तो हो क्या
एउटा राम्रो पार्टीको नेताले नीति राख्छ, नीति राख्छ, नीति अनुसार चल्छ।
नियम राख्छ नि।
यसरी के अरे देशमा के अरे आतङ्क फैलाउने कुराहरू गर्दैन नि देशभक्त एउटा नेता हो भने।
अनि जस्तो अब म त सुभाष दाजुले पक्कै पनि हर्क साम्पाङको पार्टी होइन, श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोमा पो सबै कृष्णले भोट लगाउँ भन्नुहुन्छ भनेर आश गरेको थिएँ, त्यो भन्नु भएन। जस्तो
होइन, यस्तो तपाईँ कुरा काटेँ कि म उसलाई भोट हाल, त्यसलाई भोट हाल, त्यसलाई भोट हाल भन्नु म चाहिँ कसैलाई भन्दिनँ। हामी जनमानिस हो, हामीमा मगज छ, एउटा पशुमा त दिमाग हुन्छ, हामी झन् उच्च कोटिको सृष्टि हौ नि। कसलाई दिँदा जित्छ, कसलाई दिँदा देश बनाउँछ भनेको देख्छौँ नि हामी। हामी यति बेला पहिला पहिलाका मासु भातमा बिक्री भयो अहिले, अब बिक्री हुनु हुँदैन।
बिक्री भएर त्यो एक दुई दिनको रङ्गमञ्चले गर्दा वर्षभरि कति दुःख भयो जनताले, होइन?
हो नि,
त्यसले गर्दा त्यो होइन, कसले बनाउँदो रहेछ भन्ने कुरा सक्षम देखेर जानेर पनि कामबाट पनि देख्नुपर्छ नि, कामबाट देख्नुपर्छ नि त।
कामबाट। ए
त्यसले उसलाई दिनुहोस्, कामबाट हेरेर दिनुहोस्, म यसलाई दिनुहोस् त्यसलाई दिनुहोस् भन्दिनँ। जसले म एजेन्डा बोकेर आएको, धेरैजना आएको छ एजेन्डा बोकेर,
अब फेरि एजेन्डा कुरा आयो। एजेन्डाको कुरा आउँदा हर्क साम्पाङले जुन श्रम संस्कृति पार्टीको एजेन्डा निकाल्नु भएको छ नि, नीतिहरू बनाउनु भएको छ, त्यसमा तपाईँको केही थप घट केही छ त्यस कुरामा?
अझ एजेन्डा म थप्नु सक्छु, अझ एजेन्डाहरू थप्नुहोस् बरु।
ए थप्नुहोस् भनेर भन्नुहुन्छ।
जुन नेताले गर्दै हुनुहुन्छ राम्रो गर्नु एजेन्डा छैन। यो देशमा क्यान्सर पीडित, जस्तै म त यहाँ क्यान्सरको उपचार गर्छु नि, क्यान्सर पीडितहरू आउँछन्, अरे यत्रो डक्टरहरू छ, अस्पतालहरू छ, तर एउटा बायोप्सी टेस्ट गर्ने मेसिन छैन नेपालमा।
हजुर,
कति दुःखको कुरा, सबै दिल्ली पठाउँछ।
हो
यत्रो मासुको टुक्रा झिक्यो दिल्ली पठाउँछ, दिल्लीबाट 45 दिन 1 महिना 2 महिनापछि रिजल्ट आउँछ यो क्यान्सर हो। त्यति बेला उसको मासु बायोप्सी गरेको कुहिसकेको हुन्छ यहाँ, अनि बिचरा बिरामी आजको भोलि आउनुपर्छ नि। अरे हाम्रो आफ्नो देशमा सक्षम हुनुपर्छ, सकिन्छ नि, यत्रो त अस्पताल छ नि, तर बायोप्सी टेस्ट गर्ने एउटा मेसिन छैन।
हजुर,
त्यो मेसिन ल्याउनुहोस्, त्यो एजेन्डा थप्नुहोस् अझै।
तपाईँको भनेको मतलब क्यान्सर पीडितहरूको लागि चाहिँ रिपोर्ट टेस्ट गर्ने, जुन बायोप्सी टेस्ट गर्ने चाहिँ नेपालमा यो किन नसकेको होला?
मेसिनै छैन।
कि यो राजनीतिले ल्याउनु नदिएको हो कि?
सबै राजनीतिक घुसखोरी भ्रष्टाचारहरू यो सब उतैसँग गर्नुपर्ने, दिल्लीसँग जे पनि गर्नु। पहिलाका नेता सबै दिल्लीसँग बिकेको त हो, यहाँ बिक्री भएको त ढोक्नु जानुपर्छ पर।
ए
अझै भन्ने हो भने अर्को एजेन्डा पनि दिन्छु, यो देशलाई अर्ग्यानिक देश बनाउनुहोस्, टप अफ the world.
त्यो भिजन, त्यो आवाज त हाम्रो श्रम संस्कृति पार्टीकै मात्रै छ नि त, होइन र?
के अरे संस्कृति पार्टीको पनि त्यो भिजन चाहिँ, तर यो अर्ग्यानिक बनाउँछु भन्ने भिजन छैन उहाँको, बनाउनुहोस्।
जुन अहिलेको जुन कुरा चाहिँ
टप अफ the world भन्ने चाहिँ नेपाल हो, विश्वको सबभन्दा उच्च शिखर। एमसिसी त्यत्तिकै आएको थिएन नि, कस्ता कस्ता खनिज द्रव्यहरू यहाँ छ, पेट्रोल हाम्रैमा छ, ग्यास हाम्रैमा छ, जडीबुटीको खानी हाम्रैमा छ, सब चिज हाम्रैमा छ नि।
युरेनियमहरू पनि हाम्रो देशमा छ यहाँ।
देशमा छ,
युरेनियम करोडौँ करोड पनि हाम्रै देशमा त्यत्तिकै आएको होइन क्या उनीहरू, त्यसलाई नै आफैले हामीलाई चलाएर त हामीले महान बन्न सक्छ नि हामी। अनि यसलाई फेरि अर्ग्यानिक भूमि बनाउन सक्छ, पुरै बन्द गरिदिनु न यो युरिया सिरियादेखि केमिकलहरू, अनि कोही बिरामी नै हुँदै हुँदैन हाम्रो देशको मान्छे।
मजबुरी पछि मान्छेले गाई बस्तु पालेर अर्ग्यानिक मल त निकाल्नै पर्ने हुन्छ, युरिया बन्द गरिदियो भने त होइन
अब यत्रो यत्रो यो फोहोर मैलाको मल जस्तै त्यसलाई मल बनाउन सकिन्छ त, अन्त त्यसलाई हाल्नु न, सम्भव छ
हो नि, मान्छेले गर्यो भने सम्भव छ नि त, होइन र? बन्द गरिदिएपछि त सजिलो हुन्छ, मान्छे त बाँच्नु पर्यो, बाँच्नको लागि काम गर्नै पर्यो।
होइन। अझ पनि गाउँघरका मानिसहरूलाई क्यान्सर लाग्दैन, बिरामी लाग्दैन, उनीहरू पक्का अर्ग्यानिक मलमा उब्रेको खानेकुरा खान्छन्, त्यो छ नि त।
ए
अब हामी त बच्चैदेखि नै अब प्रायः सबैको मुखमै केमिकल मात्रै पर्छ, बिरामी नहोस् किन, अर्ग्यानिक भूमि बनाउन सकिन्छ यसलाई
अब इन्डियाले नेपाललाई हस्तक्षेप गर्छ अथवा अहिले हर्क साम्पाङले खालि भन्छ नि त, देश बचाउँ देश बचाउँ, देशै नरहे विकास के काम, देश बिनाको विकास चाहिएन भनेर उहाँले आवाज उठाइरहनुहुन्छ, खालि खालि देश बचाउँ। त्यो चाहिँ खास के रहेछ हो, तपाईँले के बुझ्नु भएको छ?
होइन। अब यहाँ चाहिँ सबै कुराको खनिज द्रव्य यहीँ छ। अब इन्डियाले चाहिँ नेपाललाई अर्को स्टेट बनाउनु खोजिरहेको हो, त्यही भएर करोडौँ अरबौँ हाम्रो अग्रिम नेताहरूलाई दिएका हुन्, कतै उनीहरूले गाभी दिइहाल्छ कि भनेर।
ए
तर यहाँको जनता कति सक्षम भएकोले, बलवान भएकोले गर्दा नसकेको मात्रै हो, नत्र अब एउटा दुइटाले त हामी दिन्छौँ, हामीलाई जिताइमा देऊ न म दिन्छौँ भन्दैछ नि। उसको बाउको सम्पत्ति त होइन, उसको बाउबाजेले कमाइदिएको त होइन, होइन र? यो चाहिँ आफ्नो देशलाई बचाउँ भनेर चाहिँ उनीहरू सायद कति नेताहरू देश बचाउँ भनेको कारण यो पनि हो कि बचाउनु नि त पऱ्यो नि नेपाल।
हजुर,
नेपाल भनेको त एउटा विश्वले चिनेको सगरमाथाको देश हो,
हो त, एउटा हो नि, एउटा बहादुर भनेर पनि नेपाली भनेको त विश्वमा चिनेको।
चिनिन्छ नि, त्यो बचाउँ भनेको त त्यही कारण हो।
अब हाम्रो माधव दाजु त इन्डियाको हुनुहुन्छ, इन्डियन वासी, अझ नेपाललाई चाहिँ इन्डियाले नै बरु एउटा आफ्नो स्टेट बनाइदियो हुन्थ्यो जस्तो लाग्छ होला है दाजु,
म त्यहाँसम्म पुगेर सोच्दिनँ, मेरो क्षमता त्यहाँसम्म पुगेर बोल्ने छैन।
सोच्नुहुन्न?
तर मलाई लाग्छ जहाँसम्म कि हामी नेपालीहरू सबै एक भयौँ भनेदेखि चाहिँ यसरी हाम्रो छिमेकी मुलुकले हामीलाई हेपेर बोल्न सक्दैन।
सक्दैन। वास्तवमा हो नि त, हामी नेपाली, नेपाल छ र तपाईँ नेपाली, एउटा नेपाली मुल्कको त हौ नि, होइन र? हामी नेपाली सिक्किमबाट पनि नेपालको लागि कतिसम्म पिरचिन्ता लिएर बोलिरहेछन्, तर सिक्किम पनि त एउटा इन्डियाले हस्तक्षेप गरेकै स्टेट हो नि त, होइन र?
सिक्किम अहिले पनि ऊ आफै स्वाभिमानी भएर आफू उभिएर देखाइरहेको छ। हो, यद्यपि नेपालभित्र इन्डियाभित्र छ, तर उनीहरूको आफ्नो सबै स्वाभिमानता सिक्किमे नेपाली भनेर उनीहरू परिचय दिइरहेको छ।
हो हो, नेपालीकै एउटा ऊ छ।
यहाँसम्म कि उनीहरूले सिलगढीबाट सागसब्जी किन्न पनि हिचकिचाउँछ। आफ्नै ठाउँमा आफैले रोपेको ओरिजिनल एकदम अर्ग्यानिक सागसब्जी खानुपर्छ भन्ने उहाँहरूको उद्देश्य हो र उहाँहरू आफै गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ।
सिक्किममा।
हेर्नुहोस् त,
ए, जस्तो भोलिको दिनमा अब सायद कति नेताहरूको कति हाम्रो जनताहरूको पनि सोच होला, बरु सिक्किम जस्तै नेपाल पनि इन्डियाले एउटा स्टेट बनाइदिए त हामीले पनि सेवा सुविधा पाउँथ्यौँ होला, सस्तो सुलभ मूल्यमा गाडी किन्न पाइन्थ्यो होला, बाइक किन्न पाइन्थ्यो होला भन्ने सोच्नु होला है नेपालीहरूको कति।
सिक्किममा।
त्यही कारण त यति साह्रो बुझ्दा बुझ्दा
होइन, त्यो त सरकारले अब अहिले 200 कति 40% लिन्छ होइन र, कति पर्सेन्ट छ है इन्डिया गाडी नेपाल आइपुग्दाखेरि चाहन्छु त्यति छ।
अब
मलाई त यति पर्सेन्ट भन्ने थाहा छैन। अब यसमा मैले बोलेँ भन्दैमा
करेक्ट त थाहा तै पनि इन्डियामा पर्ने गाडीलाई नेपालमा इन्डियामा 1-1.5 लाख पर्ने बाइकहरू होला होइन, यहाँ त लगभग 3 लाख 4 लाख तिर्नुपर्छ भने डबलै महँगो पऱ्यो नि।
डबल तेवर तिर्नुपर्छ।
डबल ट्रिपल पर्दिरहेछ नि त,
त्यो त ट्याक्स त गभर्मेन्टमै गएको छ।
गरिरहेछ। तर त्यो ट्याक्स गभर्नरलाई गएर पनि गभर्नरले केही गर्न सकेन, एउटा केही सुधार ल्याएन क्या, खालि घुस मात्रै घुसरी।
हो, खालि घुसखोरी उता भ्रष्टाचार गरेको छ।
त्यो एजेन्डाहरूमध्ये त्यो उहाँ पाउनेमा डबल मात्रै अलिकति पर्सेन्टेज लिएर दियो भने नेपाल कति धनी छ नि, धनी छैन नेपाल।
विश्वमा अझै पनि शिर ठाडो पारौँ, नेपाली भनेपछि सबैले चाहिँ नि गर्व गरेका छौँ बहादुर नेपाली भनेर।
त्यो पर्सेन्टेज पनि घटाइदिनु भयो भने झन् राम्रो हुन्छ, सबैले गाडी चढाउनु सक्छ।
तर भोलिको दिनमा होइन, अब अरूको कब्जामा नेपाल रह्यो भने त हामी नेपाली हौँ भन्ने कुन त कहाँ नै हामी शिर ठाडो पार्न सक्छौँ र।
नेपाली हो भन्ने अस्तित्व नै हराउँछ यदि हामी समयमै सजग भएनौँ भने।
त्यही फिर अहिले मौका आएको छ। अब 21 गते चुनावको डेट तोकिएको छ। यो चुनावमा नेपालीले आफ्नो लागि यो पालिको भोट हाम्रो श्रम संस्कृति पार्टीबाट यही नै भनेका छन्, पार्टीलाई होइन यो भोट चाहिँ आफ्नो लागि है। त्यसले गर्दा अरू बेला धेरै एमाले काङ्ग्रेसलाई होइन भोट दिनुभयो, यो पालि आफ्नै लागि आफै भोट दिनुहोस्, त्यो चाहिँ माटो चुनाव चिन्हमा भनेर बोलिराख्नु भएको छ।
यसो कुरा बुझ्दा चाहिँ तपाईँ चाहिँ श्रम संस्कृति पार्टीको हो कि क्या हो?
अब यस्तो होइन, त्यो राम्रो कुरा गर्नुभयो।
खालि
मैले पनि मैले पोस्ट पनि गरिरहेको छु अनि कति कुरामा भिडियोहरू पनि अब एडिट गरिरहेको छु।
त्यता मात्रै फोकस गर्नुहुन्छ तपाईँ होइन?
किनभने मलाई एउटै कुरा पार्टीको सिद्धान्त त्यत्रो लामो भिजन त ममा पनि छैन, तर यति चाहिँ हो, हर्क साम्पाङ जो अध्यक्ष हुनुहुन्छ उहाँले कुनै पनि घुसखोर त्यो भ्रष्टाचार गरेको चाहिँ मैले पनि देखेको छुइनँ। एउटा इमान्दार र सत्यता हो। भ्रष्टाचार र घुसखोरै भएन भने त देशमा विकास त त्यसै हुन्छ नि त होइन र? मलाई त्यस्तो लाग्छ, मेरो बुझाइ त्यसले गर्दा मात्र।
होइन, ठुलो मान्छे भएपछि ठुलो के अरे कुरामा हात होला, ठुलो प्रकारले खानु पाउँछ होला, ठिकै छ, बेग्लै कुरा हो। तर देशको साह्रै सम्पत्ति खानु त पर्दैन नि त, पाप लाग्छ नि। त्यही पाप लागेर अब हेर्दै जानुहोस् न, चुनाव सकिनु बित्तिकै दुई तिनजना नेताहरू आफै हार्ट एट्याक भएर मर्छ। हेर्नुहोस्, पाप चाहिँ भयङ्कर लाग्छ।
पक्का।
चुनाव सकिनु बित्तिकै हेर्दै जानुहोस्, दुई तिनजना नेताहरू हार्ट एट्याक भएर आफै मर्छ, अब कसैले केही गर्नै पर्दैन, पाप कराउँछ। हेर्दै जानुहोस्, किन विगतमा यत्र जनतालाई रुवाएको छ, बहुत जनतालाई रुवाएको छ। त्यो रुवाएको चाहिँ आँखाको आँसु, त्यो आँसुको मूल्य चाहिँ चुकाउनुपर्छ।
अब स्वतन्त्रबाट आएका अब अहिले हर्क साम्पाङ श्रम संस्कृति पार्टी र हाम्रो यहाँ काठमाडौँको मेयर बालेन शाह, बालेन शाह अब स्वतन्त्रबाट नै पहिला जितेर मेयर हुनुभएको, अहिले रासोपा घन्टीमा चाहिँ उहाँ आबद्ध भएर अहिले फेरि चुनावमा आउनु हुनुहुन्छ। बालेन शाह चाहिँ कस्तो लाग्छ दाजु तपाईँलाई?
खै त बालेन शाह बोल्नु नजाने गुङ्गा हो कि अचम्म लाग्छ, कहीँ बोलेकै सुनेको छुइनँ अहिलेसम्म। अनि कालो गेटमा गोजी हालेर हिँडेछ हिँडेछ।
ए अँ
अन्त हामीलाई त हिँड्ने नेता त चाहिएको होइन, हामीलाई त यो गर्छु त्यो गर्छु एजेन्डा चाहिँ आउनु पऱ्यो नि।
आफ्नो भिजन त बोल्नु पर्यो नि होइन र?
बोल्दैन, खालि सुई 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 हिँड्छ बिचरा। एउटा मान्छेले माला लादिएको, मालावाला माला शुद्ध पन्सार लडाइदियो उसलाई पनि। अब त्यस्तो त गर्नु हुँदैन। त्यसरी बोल्नै नजाने बा बोल्दा बोल्दा उसको भाषा अर्कै हुने हो कि। अब शाह त भन्यो, अब राजवंशी शाह हो कि म तलको
अहिले नागरिकताको काण्ड पनि आइरहेछ फेरि, हेर्नु है, सानो स र ठुलो स छ, कहाँसम्म सत्य कुरा हो छानबिन गर्नेले गर्छन् नै हो।
कताको शाह ठुलो, अब आउँदाखेरि सानो शाहको आइरहेछ, त्यही भएर बोल्दाखेरि उता उतै जान्छ कि भाषा, त्यही कारण नबोलेको हो कि। अब हर्क साम्पाङको चाहिँ बाध्य पछि पत्रकारले अन्तर्वार्ता लिएको देख्छु, बालेन शाहको अहिलेसम्म एकजना मान्छे एउटा पत्रकारसँग अन्तर्वार्ता दिएकै दिएको छैन।
ठिकै हो त्यो पनि हो।
खै त अन्त कसरी देश बनाउँछ होला त? अनि मैले चाहिँ तपाईँलाई मात्रै भने, उहाँ बोल्ने नजान्ने हो कि भगभगे हो कि, म त आवाज सुनेकै छुइनँ। बोल्नु त पऱ्यो नि कमसेकम होइन।
हामी एउटा देशकै विषयलाई लिएर बोलिरहेका छौँ भनेपछि आफ्नो कुराहरू हुन्छ, जिज्ञासाहरू हुन्छ। तपाईँको के जिज्ञासाहरू छ बोल्नुपर्ने?
मेरो जिज्ञासा, म त अब इन्डियाको नेपाली परेँ। नेपाल चाहिँ मेरो लागि विदेश भए तापनि नेपालीहरू सबै मेरा दाजुभाइहरू हुन्।
सबैले उपयुक्त नेता चुनुन् र देशको उन्नति गरून्, देशको भविष्य उज्जवल होस्। कसैको देश कसैको हातमा पराश्रय भएर नेपालीहरू जिउनु नपरोस्, मेरो उद्देश्य यो हो, मेरो इच्छा यो छ।
हो, एकदम हाम्रो श्रम संस्कृति पार्टीका हाम्रो अध्यक्ष हर्क साम्पाङको भिजन, सोच, विचारसँग तपाईँको ठ्याक्कै मेल खायो, मलाई त्यस्तो लाग्यो।
सायद मिल्छ, त्यसरी मिल्छ होला।
अहिले धेरै उहाँले त्यही नै भनिराख्नुहुन्छ, खालि देश बचाउँ देश बचाउँ मात्रै हुन्छ। कतिले चाहिँ फेरि देश चाहिँ के भएर छ र बचाउनु भन्ने कति जनताले बुझेको छैन नि त यो कुरा त होइन।
देशको अवस्था देखेकै छैन जनताले, यसको मतलब यहाँ बुझिन्छ, यसरी
सोचेको छैन, उनीहरूको सोचमै त्यो पुगेकै छैन क्या,
पुगेकै छैन त्यहाँसम्म उनीहरू नेपाली जनता अझसम्म पुग्न सकेको छैन।
सकेकै छैन। अब उनीहरूलाई हालसालै यसो 500 हजार रुपियाँ पाए पनि भोट लाउँदो रहेछ हौ दाजु, होइन र? पैसा बाँडेको देखिन्छ अरे।
त्यसरी बिक्री हुनु हुँदैन नि, यति किम्मत कुरामा बिक्री हुनु हुँदैन। अब हामी मान्छे चाहिँ कस्तो हुन्छ भने यसले गर्छ होला, त्यसले गर्नु सक्छ होला, यो गर्नु सक्छ होला भन्ने मतलब मूल्याङ्कन गर्न सक्नुपर्छ। यसले चाहिँ देशको लागि के गर्ला है, देशमा के गर्यो भने चाहिँ देश त कहाँ पुग्ला पुग्ला नि त होइन र?
गएको ठाउँमा हामी नेपाली हौँ, कति राम्रो गर्वको कुरा छैन। सिक्किममा बस्नेहरूले कति नेपाललाई सपोर्ट गरेका छन्, त्यहाँका
छ
हो नि।
जनताहरूले कति माया गरेका छन्, देशको लागि बोलिरहेको छन्, हामी पाउँछौँ,
नेपाली बोल्छ,
यहाँसम्म कि यो हाम्रो नेपाल देशको लागि क्रिस्चियनहरूले, नेपाली क्रिस्चियनले मात्रै होइन, विदेश सिक्किममा, दार्जिलिङमा, सिलगढीमा, इन्डियाभरि भएका नेपाली क्रिस्चियनहरूले प्रार्थना गरिरहेका छन् देशको लागि,
देशको लागि गरिरहेका छन्। सारा नेपाली क्रिस्चियनहरूले देशको लागि प्रार्थना गरिरहेका छन्, पक्कै पनि गरिरहेका छौँ भन्दा फरक पर्दैन होइन।
प्रार्थना गरिरहेका छन्।
यो क्रिस्चियनहरू एक हुनु नसक्नु कारण चाहिँ के जस्तो लाग्छ हौ माधव दाजु तपाईँलाई चाहिँ? के अचम्म यो
क्रिस्चियनहरू एक हुन नसक्नुको कारण उनीहरूको बाइबलको ज्ञान कमी छ। बाइबलको ज्ञान भएका क्रिस्चियनहरूले यसरी आफ्नो सम्पूर्ण भित्री भित्री अनुहार नै देखाउने थिएनन्। अहिले त क्रिस्चियनहरूलाई देखेर मान्छेहरू चकित परेका छन्। हामीले के सोचेका थियौँ क्रिस्चियनलाई, तर क्रिस्चियन त कस्ता पो रहेछन् यस्तो भनेर मानिसहरू छक्क परिरहेका छन् क्रिस्चियनलाई।
कस्तो भएर पो निस्कियो, कस्तो व्यवहार पो देखाइरहेछन्।
किनभने हामीले जसरी मानिसको अगाडि र एउटा लक्ष्य लिएर अगाडि बढ्नुपर्ने थियो त्यसो गर्न सकेनौँ। यो ठुलो दुःख लाग्दो कुरा हो। अनि हामी शर्ममा परेका छौँ। हामीले राजनीति गर्नु व्यर्थै हो,
त्यो त व्यर्थै नै त हुने भयो नि त, यस्तै भएर आउनु त होइन।
व्यर्थै हो।
मैले पनि एकताका धेरै नै क्रिस्चियनहरू एक भए हुन्थ्यो भनेर धेरै नै धेरैजनाको सोच विचारलाई मैले पनि बुझ्ने गरेर मैले कुरा राख्ने गरेँ। तर अन्तिममा चाहिँ के बुझेँ भन्दा चाहिँ त्यो बाबेलको धरहरा भत्काउँदाखेरि तितर बितर पारिदिएको मानिस जातिको मन अनि सोच विचार र जाति नै अलग पारिदिएको कारणले गर्दा हो कि के, ठ्याक्कै पो आइँदैन हो, ठ्याक्कै पो एकदम आइँदैन त। अब दाजु त बिचरा कति खर्च गरेर पार्टी एक हुनुपर्छ अब क्रिस्चियन चाहिँ भनेर कति उहाँ कुद्नु भएको व्यक्ति हो, कति ठाउँमा खर्च गरेर हिँड्नु भएको छ मलाई थाहा छ राम्ररी। तर अहिले चुपचाप सिलाएर बस्नु भएको छ।
त्यो खर्च गर्नुभन्दा चाहिँ बरु त्यो खर्च गर्ने पैसाहरू जोगाइराख्ने फाल्दैन, फाइदा लाग्यो क्या मलाई। आखिर हुँदैन त रहेछ, त्यतिकै जाँदो रहेछ। अब तपाईँले माधव दाजुलाई सोध्नुभयो त्यो प्रश्न, क्रिस्चियनहरू एक हुनु नसकेको कारण चाहिँ के हो भन्नु है।
तपाईँ पनि त धेरै हिँड्नुभएको, तपाईँ चाहिँ कस्तो लाग्छ तपाईँको आफ्नो आफ्नो व्यक्तिगत ओपिनियन?
म चाहिँ यो दृष्टिकोणमा हेर्दा चाहिँ क्रिस्चियन पहिला सुक्खा पापी थिए, बप्तिस्मा लिएपछि भिजेको पापी भयो क्या। अब क्रिस्चियनलाई मात्रै थाहा छ नि त पाप कुन हो भनेर, अरू धर्मावलम्बीलाई चाहिँ थाहा छैन।
पाप के हो भन्ने कति कुरामा।
किन पापको भेराइटी चोरी, हत्या, वेश्यागमन, डाहा, चोर, नाना थरीका कुरा सबै बताएको छ नि। अब भिजेको पापी भएपछि त्यो कुरामा प्र्याक्टिस गर्नु थाल्यो क्या। चोर्नु कस्तो हुन्छ, अरे चोरेर हेरौँ न, है, डाहा गर्नु कस्तो हुन्छ, डाहा गरेर हेरौँ न, झगडा गर्दा कस्तो हुन्छ, झगडा गरेर हेरौँ न भनेर चाहिँ भिजेको पापी भएपछि त्यो अभ्यासमा लाग्दैन। अहिले अभ्यासमा भएको पापीहरू भने चाहिँ बाइबलको ज्ञानको कमी भयो। बाइबल चाहिँ पढ्यो कि तर सिधै त्यही मात्रै पढ्यो अन्त अभ्यासमा लागिहाल्यो। अरू पनि छ नि बाइबलमा त, एक त हो होइन, दाजुभाइहरू समाजमा एक भएर मिल्नु कति मनोहर कुरा भनेर लेखेको छ नि बाइबल, होइन र?
लेखेको छ।
त्योपट्टि लागेन। अनि तँभन्दा म ठुलो, मै हुनुपर्छ अध्यक्ष, मै हुनुपर्छ ठुलो, मैले भनेको मान्नुपर्छ, अम्ला ठडा भन्छ। लास्टमा ऊ पनि हुँदैन, के हुँदैन। कसै कसैलाई त घरको बुढी दाउराले, बुढीले चिरुवा दाउराले दिए अरे भनेको सुन्छु म त, पहिलाको कुरामा चाहिँ सुन्छु, तैँले गर्दा त हो नि भनेर क्या त। एक हुन नसकेको चाहिँ कारण चाहिँ यही भिजेको पापी भएर जस्तो लाग्छ।
त्यही नै होला। अब अन्तमाथि ईश्वरकै हातमा छ सबै कुरा त, मान्छेको हातमा केही नै छ र। मन एक पार्ने, मनलाई कठोर पार्ने पनि अब उहाँकै अधिकार हातमा छ, मान्छेको हातमा केही नै छ र। अनि एउटा कुरा चाहिँ मैले हर्क साम्पाङज्यूको मैले एउटा भिडियो क्लिप थोरै हेरेको थिएँ क्या, उहाँले भन्नुभएको छ मेरो नाममा एक टुक्रा जग्गा पनि छैन, म अहिले मेरो दाईको घरमा बसेको छु। कतिजनाले सोच्दै होला, भन्दै होला, सुन्दै पनि छु, त्यही दाइको घर जग्गा भोलिको दिनमा उसले हडप्छ, ओगट्छ भन्ने कुराहरू आइरहेछन्। मलाई एक रति लोभ छैन, म खाली हात आएँ, खाली हात फर्किने हो, एक दिन मरेर जाँदा खाली हात जाने हो। मलाई एक रति जग्गाको मलाई लोभ छैन, मेरो नाममा एक इन्च जग्गा पनि नहोस् भन्न चाहन्छु। इभन यहाँसम्म कि म मर्दाखेरि पनि मलाई त नगाडोस्, जब जमिन नओगटौँ जस्तो लाग्छ, तर के गर्नु, मरिसकेपछि त मेरो इच्छाले हुँदैन। मैले देशको लागि जति गरिरहेको छु गरिरहन्छु, जति सक्छु गरिरहन्छु, देशलाई दिनै रहन्छु, म लिन्न भन्ने शब्द सुन्दाखेरि चाहिँ कति असल मन के। वास्तवमा हामी इसाईसँग त्यो मन हुनुपर्ने हो नि, तर हामी इसाई पनि ठुलो ठुलो घर जग्गा जोड्नुमै लागि परेका छौँ होइन, हामी त्यति छोडेर जाने कुराहरू हो नि त।
हामी इसाईहरूले हर्क साम्पाङबाट सिक्ने बेला आएको छ।
करेक्ट भन्नुभयो, यो चाहिँ हो, मलाई पनि त्यो लागेको क्या।
उहाँबाट चाहिँ अब सिकेर
उहाँको उद्देश्य, उहाँको सिद्धान्तलाई हामीले अनुसरण गर्ने बेला आइसकेको छ।
बेला बेला मण्डलीमा बोलाएर उहाँलाई पनि बोल्नु लाउनु
हो त अनि
हजुर
पर्ने
हो नि, कति मिठो भन्नुभएको थियो क्या त्यो शब्द, वास्तवमा हो नि त।
सिक्दै सिक्दैन।
तर कति इसाईहरूले पनि ठुलो ठुलो छोडी जाने चिज हो नि त यो संसारमा घर जमिन होइन। आफ्नो दाजुभाइमा कति गरिबहरू छ, उकास्नुपर्ने ठाउँमा आफ्नै अब लेटेस्ट गाडी, लेटेस्ट मोबाइल, अब एकदम लेटेस्टको घर बनाउनु छ। यति साह्रो हाम्रो क्रिस्चियनहरू पनि लागिपरेको देख्दा मलाई एकदम दुःख लाग्छ। अनि अर्को कुरा चाहिँ अब धेरै थोर क्रिस्चियनहरूले चिन्नुहुन्छ, तपाईँले मलाई चिन्नुहुन्छ, म चाहिँ एउटा सोसियल वर्कमा छु होइन। अब यसो हेरिराख्दाखेरि अब हामीले दिएको कुराको इनाम बाइबल भनेछ नि त, एक गिलास चिसो पानीको इनाम गुमाउने छैन भनेको छ। झन् त्यत्रो हजारौँ लाखौँ सहयोग गर्नेहरू छ नि त, उनीहरूको इनाम कत्रो होला। र अर्को कुरा, इनाम चाहिँ फेरि संसारमा खोज्ने होइन, हामी जब माथि दिन्छु बाइबलले भन्नुभएको छ नि त होइन। त्यसले गर्दा स्वर्ग जाने निश्चयता भएको त हामी क्रिस्चियन, जसले ख्रिस्ट येशूलाई ग्रहण गरेका छौँ भने चाहिँ यो सामाजिक कार्य, समाजसेवा चाहिँ खास हामी क्रिस्चियनले नै गर्नुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
पक्का हो। हामीले बाइबललाई अनुसरण गऱ्यौँ, हेऱ्यौँ भनेदेखि यस्ता यस्ता व्यक्तिले बोलेका छन् जो परमेश्वरका सेवकहरू हुन्।
हजुर।
तिनीहरूको जीवन नै, तिनीहरूको हरेक शब्द नै हाम्रो निम्ति, अहिलेका निम्ति र त्यतिखेरका मानिसका निम्ति अनुसरण योग्यको शब्दहरू थिए, शिक्षाहरू थिए। फलस्वरूप आज हामी क्रिस्चियन भएर चिनिएका हौँ। यस कारणले हामीले परमेश्वरका जनहरूले धेरै कुरा सिक्नु बाँकी छ। अनि यसरी परमेश्वरका जनहरूले नसिकेको कारणले, ज्ञानको कमी भएको कारणले अहिले परमेश्वर अन्य जातिहरूबाट बोल्न खोज्दै हुनुहुन्छ क्रिस्चियनहरूसँग।
ओहो,
क्रिस्चियनहरूलाई चेतावनी दिनको लागि परमेश्वरले अन्य जातिलाई प्रयोग गर्दै हुनुहुन्छ।
प्रयोग गर्नुहुन्छ। प्रकाशित वाक्य 22:12 जुन पद छ त्यो शब्दले मेरो मन छुयो मेरो चाहिँ होइन। जस्तो अब हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसको काम जस्तो हुने त्यस अनुसारको दिने इनाम मसित छ भनेको छ।
हो, पक्का हो,
अनि हाम्रो सुबास दाइले पनि प्रायः जस्तो भन्नुहुन्छ होइन, त्यहाँ चाहिँ कुराको होइन है, कामको चाहिँ इनाम प्रभुले दिनुहुन्छ भनेर दाइले बार बार भनिराख्नुहुन्छ। त्यो पनि एउटा मेरो जीवनमा प्रेरणा हो होइन। त्यसले गर्दा अब वचनअनुसार, बाइबल अनुसार चाहिँ स्वर्ग जाने बाटो, जीवन चाहिँ उहाँ मात्रै हुनुहुन्छ। त्यसले गर्दा अरूले पनि असल काम गरिरहेका छन् धेरै धेरै होइन, घरबार बेचेर सहयोग गर्नेहरू पनि पाउँछौँ हामीले। असल कामको इनाम त पक्कै पनि हुन्छ नै, तर इनाम थाप्न चाहिँ माथि पुग्नु पर्यो। अनि संसारका प्रभुलाई नचिन्नेहरू त बाइबल अनुसार माथि स्वर्गमा जान पाउँदैनन्, अनि त्यो इनाम पनि कसरी थाप्छन् त जस्तो लागेकोले गर्दा चाहिँ त्यो असल काम, पुण्य र सत्कर्मको काम चाहिँ ख्रिस्टले नै गर्नुपर्ने हो भनेर चाहिँ म एकदमै यो चाहिँ मनमा लागिरहेको छ यो कुरामा।
पक्का हो, ठीक भन्नुभयो तपाईँले।
हजुर, हाम्रो सुबास दाजुसँग हामी त अब धेरै सँगै सहकार्य गरेर दाजुले धेरैभन्दा धेरै लकडाउनको टाइममा सहयोग गर्नुभयो धेरैलाई। यो पनि आज कि नेपाल झापादेखि लिएर उता म उता तुलसीपुर, दाङ, पोखरासम्म दाजुको कति सहयोगहरू मैले त्यता पनि दिँदै हिँडेको छु, अब सहयोग गरेका छौँ। त्यसले गर्दा अब कति हाम्रो क्रिस्चियनहरूले यो कुरा पनि बुझिदिए हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ दाजु।
तपाईँले भन्नुभयो क्रिस्चियनहरू भन्नुभयो होइन, म चाहिँ क्रिस्चियनहरू भनेर दोस्याउँदिनँ। सबै क्रिस्चियन गलत हुँदैन। फेरि अहिले जुन अहिले हर्क साम्पाङबाट सिक्नुपर्छ भने नि, त्यो चाहिँ नेतृत्व गर्ने क्रिस्चियनहरूले सिक्नुपर्छ, सबै क्रिस्चियनले होइन।
हजुर।
सबै क्रिस्चियन त फेरि राम्रो क्रिस्चियनहरू पनि छन्, आँखामा हाल्दा नबिजाउने क्रिस्चियनहरू पनि छन्, दिनरात हाम्रो लागि प्रार्थना गर्ने, देशको लागि लुकी लुकी प्रार्थना गरिरहनेहरू छ, मण्डलीको लागि प्रार्थना गरिरहने छ।
छन्। हजुर हजुर, छन् छन्, हो नि,
उहाँलाई उहाँको इनाम बेग्लै छ।
बेग्लै छ।
त्यो कसैको शरीरको रूप जस्तो हो क्या, हात खुट्टा आँखा बाहिरबाट देखिन्छ। कति क्रिस्चियन चाहिँ देखिने खालको, तर देखिने भन्दा चाहिँ नदेखिने झन् इम्पोर्टेन्ट हो। जस्तै मुटु कलेजो त देखिँदैन नि, त्यो मुटुले काम गर्नु छोड्यो भने चाहिँ गयो, तर हात चाहिँ रातभर सुत्छ नि, खुट्टा सुत्छ नि, होइन, भित्री चाहिँ सुत्दैन।
भित्री मुटु चाहिँ सुत्दैन।
कतै चाहिँ भित्री रूप चाहिँ इम्पोर्टेन्ट हो क्रिस्चियनको हो। यस्ता खालका क्रिस्चियनहरू पनि छन्। सबैको लागि प्रार्थना गरिदिनुहोस्। म चाहिँ त्यो सबै क्रिस्चियनलाई म दोषाउँदिनँ हो, तर ती क्रिस्चियनहरूको प्रार्थना प्रभुले चाँडो सुन्नु पनि हुन्छ।
हो।
अब अहिले आज हाम्रो फास्टिङ प्रेयर थियो, हामी प्रार्थना सधैँ गर्छौँ देशको लागि।
ए
देशमा एउटा यस्तो असल नेता ल्याइदिनुहोस्, फलानालाई ल्याइदिनुहोस् भन्दैन हामी, असल नेता ल्याइदिनुहोस् ताकि भ्रष्टाचारहरू हटोस्, देशले उन्मुक्त पाओस्, होइन, आफ्नो खुट्टामा देश उभिन पाओस्, हामी प्रार्थना गर्छौँ।
ल्याइदिनुहोस्।
आजभन्दा 5-6 महिना अगाडि यस्तो प्रार्थना गर्थ्यौँ हामीले, भ्रष्टाचार हटाइदिनुहोस् प्रभु, यो भ्रष्टाचारीहरूलाई हटाइदिनुहोस् भने ठ्याक्कै जेएनजीले डङ डुङ पारिदिनु त छक्कै पाऱ्यो म त है।
ए हो नि, हो नि।
कस्तो सुन्नुहुन्छ प्रार्थना प्रभुले, प्रार्थना सुन्नुहुन्छ। अर्को कुरा तपाईँले अहिले भन्दै हुनुहुन्थ्यो, जुन हामीले यहाँ पुण्य गर्छौँ हामीलाई माथि दिनुहुन्छ, माथि त 100% दिनै हुन्छ, तर यहाँ पनि पाउँछ भाइ, यहाँ पनि पाउँदो रहेछ।
हजुर।
कर्मको प्रतिफल चाहिँ यहाँ पनि पाउनुहुँदो रहेछ।
पाउँछ।
हामी यहाँ चाहिँ भरे हरि कङ्गालै भएर हिँड्नु पर्दैन रहेछ। प्रभुको नाममा एक गिलास चिसो पानी, मेरो पनि होइन, चेलाको नाममा होइन, मेरो नाममा पनि भन्नु भएन नि प्रभुले, चेलाको नाममा कसैलाई दियो भने उसले आफ्नो इनाम गुमाउँदैन।
हो नि। गुमाउने छैन, कति मिठो कुरा छ नि।
भनेपछि प्रभुको नाममा हामीले जुन काम गर्छौँ त्यसको इनाम त हामीले गुमाउँदै गुमाउँदैन।
हजुर। मैले सुरु सुरुमा यो सामाजिक कार्य थाल्दाखेरि इभन मेरै फ्यामिलीबाट एक किसिमको विरोध जस्तो आयो क्या, मलाई निराश पार्ने खालको शब्दहरू अब आयो, तिमी अर्काको पैसा बाँडेर के मतलब देखाउँछौ होइन, आफै कमाएर बाँड न त। अनि कतिजनाले मलाई कमेन्ट गर्यो, तिमीले दिँदा सुटुक्कै दिनु पर्थ्यो, देखायो, तिमीलाई कमेन्टमा धेरैजनाले गुड जब, तिमीलाई प्रभुले आशिष दिउन्, तिमीले धन्यवाद छ भनेर दिएका छन्, तिमीले तिम्रो भाग पाइहाल्यौ भन्नेहरूले पनि कमेन्ट पनि गर्यो। म निराश लाग्यो। अनि मैले एक दिन ठ्याक्कै अब के गरौँ त होइन, यो काम गर्दा पनि राम्रो त मान्दैनन् क्रिस्चियनले भनेर एक दिन ठुलै क्रिस्चियन कन्फरेन्स थियो, त्यहाँ चाहिँ अब प्रभुमा लिडरसिप गर्नेहरू अनि देशको लागि पनि लिडर बनेको हाम्रै अगुवाहरू हुनुहुन्छ, उहाँको नाम नलिउँ होइन, उहाँलाई मैले प्रश्न राखेँ क्या यो कुरा, म क्रिस्चियन हो, मैले यसरी सत्य बाटो मार्फत सहयोग गरिराख्दाखेरि चाहिँ मलाई यो खालको टिक्का टिप्पणी आउँछन्, मलाई निराश लाग्छ, यो कामै नगरौँ कि जस्तो लाग्छ। तपाईँहरू त जीवनमा एउटा अगुवा लिडर हुनुहुन्छ होइन, तपाईँहरू बुझ्ने मान्छे, के भन्नुहुन्छ हौ भनेर सोद्धाखेरि उहाँले मिठो जवाफ दिनुभयो क्या, अघि दाइले भन्नुभयो जस्तै होइन, भाइले गरेको सेवाकाई हामी हेरिरहेछौँ हाम्रो मोबाइलमा, सत्य बाटोबाट भइरहेको काम सेवाकाईले हेर्दा गर्व लाग्छ, गर्व गर्न पाएछौँ। त्यो सेवा र सहयोग कसले गर्दैछ भन्दा हाम्रो क्रिस्चियनले गर्दैछ है भनेर प्रभुको महिमा भइरहेछ। त्यसले गर्दा हेर्नु भाइ, काम निरन्तर गर्नु हो। मण्डलीको अगुवा लिडरहरू भनेको भित्री मुटु जस्तो हो, स्वयं दाइले भन्नुभयो जस्तै क्या, मुटुले बाहिर निस्किन्छु भन्दा सक्दैन, मुटुको काम भित्रबाट निस्कन्छ भने भाइले गरेको काम चाहिँ हात र खुट्टाको काम हो। त्यसले गर्दा हात खुट्टा त फेरि लुक्छु भन्दा त अनि कामै भएन नि त। त्यसले गर्दा भाइको काम एकदम राम्रो छ है भाइ, हामीले गर्व लागेको छ, ल गरिरहनु भनेर उहाँले जुन शब्द भन्नुभयो त्यहाँदेखि मैले पनि ठ्याक्कै त्यहाँदेखि ती कुराहरूलाई, ती टिक्का टिप्पणीहरूलाई चाहिँ मैले पनि पचाउन सक्ने भएँ क्या। त्यो भएको दाजुले भन्नुभयो नि मुटु बिसाउँदैन, तर हात खुट्टा चाहिँ के हो, आराम गर्छ, रेस्ट गर्नु पऱ्यो, सुत्नु पऱ्यो, त मुटु चाहिँ निरन्तर निरन्तर चलि नै रहनुपर्छ, चलि नै रहन्छ भन्ने कुरा गर्नुभएको चाहिँ
जस्तै कतिवटा विश्वासीहरू मुटु जस्तो हुन्छ, मण्डलीमा कतिजना के अरे सञ्चालन गर्ने व्यक्तित्वहरू पनि त्यस्तै मुटु जस्तो हुन्छ।
हो नि, हो नि। दान वरदान आफ्नो हुन्छ भन्छ नि त।
सबैलाई हामी दोषाउनु हुँदैन। कतिवटा चाहिँ के हुन्छ भने पुलपिटको मात्रै भोगी हुन्छ, कहिले त्यहाँ बस्नु पाएन भने झुन्डारै मर्छु भनेर पनि हुन्छ।
हजुर।
त्यस्तो मान्छेहरू पनि देखेँ मैले, त्यहाँ बस्नु पाइनँ भने भात खान्न भनेर हुन्छ। तर त्यो मात्रै होइन सेवा, तर त्योभन्दा पछाडि बसेर हामीले सेवा गर्नु सक्ने धेरै रहेछ सेवाहरू।
हो नि, हजुर।
प्रभु असल नेता दिनुहोस् हामीलाई, देशमा असल नेतृत्व गर्ने मान्छे आओस्। यस्ता फटाहरू, यो झटुवाहरू, बुढी र भुँडी भर्नेहरू चाहिँ नआओस्। हामी सब क्रिस्चियन एक भएर प्रार्थना गर्नु त प्रभुले त्यही नै गरिदिनुहुन्छ। हामीले त्यही भनेर प्रार्थना गर्छौँ अहिले पनि।
ए भनेपछि सबै क्रिस्चियनलाई अनुरोध छ, असल नेता असल व्यक्ति हाम्रो लागि
आओस्,
खडा गर्नुहोस् भनेर प्रार्थना गरिराख्नु भएको छ धेरैले, नगर्नेलाई पनि प्रार्थना गरिदिनुहोस् भन्ने हाम्रो अनुरोध छ भन्नुभयो।
अब आजबाट सुरु गरिदिनुहोस्, आजबाट सुरु गरिदिनुहोस् अनुरोध।
सुरु गरिहाल्नुहोस्
हाम्रो त चाहना हो हाम्रो देशमा एउटा राम्रो असल परमेश्वरको जनले देशलाई नेतृत्व गरोस्, हाम्रो उद्देश्य त्यो हो, प्रार्थना पनि त्यो हो।
भन्ने हाम्रो त सोच चाहना।
तर के गर्नु, त्यहाँसम्म पुग्ने क्षमता हाम्रो क्रिस्चियन जगतमा भएन।
निस्किएनन्, निस्किनेहरू स्वार्थमै लोभमै छन्।
हामी देशको लागि चाहिँ क्रिस्चियनहरूले चाहिँ अब अर्को धर्मावलम्बीहरूले चाहिँ के गर्दैछन् म जान्दिनँ, तर तपाईँहरूलाई अनुरोध छ आफ्नो आफ्नो धर्मका ईश्वरहरूलाई पुकार्नुहोस्, देशमा असल नेता आओस्। हामी क्रिस्चियनहरूले चाहिँ मेरो अनुरोध सबै दाजुभाइ दिदीबहिनीलाई, म त कुनै क्रिस्चियनलाई पनि म के गर्दिनँ, दोषाउँदिनँ, त्यो झुटा शिक्षा हो त्यो हुन म कसैलाई भन्दिनँ। म त त्यस्तोबाट वाक्क दिक्क लागेर आएर एलसदै नेपाल हामीले सुरु गरेको। स्वर्ग जाने नजाने त परमेश्वरको हातमा छ नि, उसले लाने हो। स्वर्गको भिसा लिएर आएको छ कसैले लिएको छैन त नि।
छैन,
तर मेरो अनुरोध चाहिँ के छ भने देशमा चाहिँ असल सरकार आओस्, असल नेतृत्व गर्ने मान्छे आओस्, जसले देशलाई माथि पुऱ्याओस्, हाम्रो छोराछोरीहरू भोलि गएर देश विदेश जान नपरोस्।
भनेर नपरोस्,
अहिले विदेश गएको रहरले गएकै होइन नि, बिचरा रुँदै रुँदै गएको त रहरले रुको हो, त्यो एयरपोर्टमा रुँदै रुँदै गएको रहरले रुको हो र?
मजबुरीले गएको
होइन नि, बिचरा बाध्यता छ।
होइन नि, होइन।
अब यहाँ 8,000 10,000 12,000को स्यालेरी पाउँछ, अनि के गर्नु? अनि विदेश गएपछि त्योभन्दा 3-4 गुणा बढी पाउँछ, बाध्यताले जान्छ नि।
बढी पाउँछन्। हजुर।
अन्त कतिजना त कफिन बक्समा तेर्सेर आइरहेको छ। त्यो राम्रो काम बिचरा उहाँलाई थिएन, जोखिमपूर्ण काम थियो। अब यही चाहिँ रोकिनुपर्छ। आफ्नै देशमा राम्रो राम्रो कुरा गर्नु, आफ्नै देशमा सबै चिज छ। मैले झन् 30 वर्ष अगाडि नै भन्दै आएको छु, डलर यहीँ छ है, सबै चिज हाम्रो हातमा छ भनेको छु मैले, होइन? त्यसले गर्दा सबै चिज यहीँ भएर उत्पादनहरू, यहाँका उत्पादनहरू हामीले सब विश्व जगतमा फैलाउन सक्यौँ भने, सबले जागिर पायो भने कति राम्रो हुन्छ, होइन?
हो नि।
असल नेता होस्, म यो भन्छु, यसो भोट यसलाई हाल्नु त्यसलाई हाल्नु म चाहिँ भन्दिनँ, तर तपाईँले सोचेर विचार गरेर प्रार्थना गरिकन मजाले भोट हाल्नुहोस्, ताकि असल नेताले जितोस्, देशमा चाहिँ राम्रो होस् म चाहन्छु म चाहिँ।
हस् त, अब हामी ओझेल आउँला।
हजुर हजुर, समय पनि पुरा।
ल हुन्छ, सम्पूर्णलाई धन्यवाद जसले हेरिदिनु भएको छ यो भिडियो।
हस्, ल, जय मसीह, जय मसीह।
राम्रो लाग्छ भने जे जस्तो लाग्छ कमेन्ट गरिदिनु होला है त।